दिन आयो, आयो है आयो, विकासको दिन आयो।
ए के आयो? भुइँचालो आयो के आयो?
आयो है आयो विकास।
ए होइ ए होइ, होइन यो धुर्मुसे के आयो भन्दै कुद्छ?
आयो है आयो, विकासको दिन आयो, आयो है आयो, विकासको दिन आयो।
धुर्मु होइन, कस्तो विकासको दिन आयो भने?
यी यस्तो आयो भनेर कसरी भन्नु? माथि चौतारामा हिँड न, कस्तो विकासको दिन आयो भन्ने कुरा ती थाहा हुन्छ।
ए होइ ए होइ, होइन धुर्मुसे विकास आयो भने होइन, खोइ कहाँ आयो विकास?
ल अहिले नै कहाँ आउँछ त विकास? खुपीका बाउ पनि अब यो स्थानीय तहको निर्वाचन पछि त आइहाल्छ नि। निर्वाचनमा कसरी भाग लिने, के के गर्ने भनेर सिकाउनलाई उहाँ सर हाम्रो गाउँमा आउनु भएको।
का वैशाख 30 गते चुनाव आउँदैछ भन्ने कुरा त हामी सबैलाई थाहा छ नै छ नि। यति भन्नलाई पनि यहाँ चौतारामा बोलाउनु पर्छ।
हो, मुस्कान पासाले सही कुरा भन्नुभएको होला। अनि एउटा कुरा नि सर, हामीलाई बुझाउन आउनु भएको रहेछ होइन, यो निर्वाचनमा कस्ता व्यक्तिहरूले मतदान गर्न पाउँछन् अनि कसरी मतदान गर्नुपर्छ भन्ने कुरा हामी सबैलाई राम्रोसँग सिकाइदिनु पर्यो के।
हेर्नुहोस् है, यो निर्वाचनमा चाहिँ मतदान हुनुभन्दा एक दिन अगाडि 18 वर्ष उमेर पुरा गरेका अनि मतदाता नावलीमा नाम भएका मतदाताले मतदान गर्न पाउँछन्। अनि मतदानको दिन मतदाता परिचय पत्र लिएर आफ्नो मतदान केन्द्रमा जानुपर्छ अनि लाइनमा बसेर मतपत्र लिई आफूले मतदान गर्न चाहेको उम्मेद्वारको चिन्हमा स्पष्ट बुझिने गरी स्वस्तिक छाप लगाई मतदान गर्नुपर्छ। हेर्नुहोस्, मतदान गर्नु हाम्रो कर्तव्य मात्र होइन, अधिकार पनि हो।
का बोलाएको कुरा चाहिँ सही रहेछ, अहिले आएर ठिक लाग्यो मलाई। अनि त्यो मतपत्र कस्तो हुन्छ, कसरी भोट हाल्ने त्यो पनि त भनिदिनु पर्यो नि।
बाजेले एकदम सही कुरा गर्नुभयो। एकैछिन है त धुर्मुसजी, यो समाउनुहोस् त।
आस
सबैजनाले एकछिन यतातिर ध्यान दिनुहोस् त। यसभित्र चाहिँ 6वटा मतपत्र रहेका छन्। हेर्नुहोस् है, 1 2 3 4 5 6, यो दुईटा भए पनि एउटै हो। र पहिलो ठाडो लाइन चाहिँ गाउँपालिकामा अध्यक्ष, नगरपालिकामा प्रमुखको लागि छुट्याइएको मतपत्र हो। यसमा आफूलाई मन परेको कुनै एउटा चिन्हमा तपाईहरूले छानेर छाप लाउन सक्नुहुनेछ। त्यसैगरी मतपत्रमा भएको दोस्रो ठाडो लाइन चाहिँ गाउँपालिकामा उपाध्यक्ष र नगरपालिकामा उपप्रमुखको लागि हो। यसमा पनि तपाईहरूलाई आफूलाई मन परेको कुनै पनि एउटा चिन्हमा स्वस्तिक छाप लगाएर मतदान गर्न सक्नुहुनेछ।
ए भनेपछि मतपत्रमा त निकै विचार पुर्याएर पो छाप लाउनु पर्ने रहेछ त।
अनि हचियाको तालमा छाप लाएर हुन्छ त, बुझेर त गर्नुपर्छ नि। सर बाँकी चाहिँ म बुझाइदिउँ कि क्या हो, अलिअलि त मलाई पनि त आइसक्यो नि।
हुन्छ हुन्छ, बुझाइदिनुहोस् न।
हस् एकछिन ल, सबैजनाले ध्यान दिएर यता सुन्नुहोस् है। यो तेस्रो ठाडो लाइनमा चाहिँ वडाध्यक्ष, चौथोमा महिला वडा सदस्य, पाँचौँमा दलित महिला वडा सदस्यका लागि एक एक छाप लाउनु पर्छ। अनि अन्तिममा रहेका यी छैटौँ र सातौँ ठाडो लाइनका चिन्हहरूमध्ये कुनै दुईटा चिन्हमा चाहिँ अन्य वडा सदस्यका लागि छाप लाउनु पर्छ। यो अन्तिमको ठाडो लाइनमा छाप हान्दा चाहिँ अलि ध्यान दिनुपर्छ के। छैटौँ ठाडो लाइनमा दुई छाप हाने पनि भयो, सातौँमा दुई छाप हाने पनि भयो, यता र यता गरेर दुई छाप हाने पनि भयो। छैटौँ र सातौँ लाइनमा दुई छापभन्दा बढी हानियो भने चाहिँ मतपत्र चाहिँ बदर हुन्छ नि फेरि। सर मैले मिलाएरै भने होइन?
तपाईँले एकदमै सही भन्नुभयो धुर्मुसजी, तपाईँलाई त सबै कण्ठ भइसकेछ त।
आखिर लग्ने कासको। अब यसरी बुझेर मतदान गरेपछि राम्रो मान्छेले जित्ने पनि भयो, गाउँमा विकास पनि आउने भयो, होइन त सर?
हो नि, तर राम्रा मान्छेलाई जिताउनको लागि, आफ्नो गाउँठाउँमा विकास ल्याउनको लागि सबैभन्दा पहिला त मतदान गर्नु पर्यो नि त।
त्यही त सर, मतदानै नगरिकन कसरी विकास आउँछ त? कुटी हाँने म त हाँसेर मर्ने भयो। अब यसो गरौँ है, सबैजनाले छातीमा हात राखेर यो पालिको आउने स्थानीय निर्वाचनमा म पनि मतदान गर्छु, तपाईँहरू पनि सबैजना मतदान गर्नुहोस् है भनेर भनौँ त। ल ल, छातीमा हात राखेर का सुरु है त। यो पालिको आउँदो स्थानीय निर्वाचनमा
यो पालिको आउँदो स्थानीय निर्वाचनमा
म पनि मतदान गर्छु,
म पनि मतदान गर्छु,
तपाईँहरू पनि अवश्य मतदान गर्नुहोस् है।
तपाईँहरू पनि अवश्य मतदान गर्नुहोस् है।
बस यति भएपछि पुग्यो। अब यो कुरा त यहाँ मात्रै भनेर भएन नि, फटोरी बुढीलाई पनि त सुनाउन जानु पर्यो नि। म चाहिँ गएँ है।
म पनि त मेरो धुर्मुलाई सुनाउन जानु पर्यो नि। अच्छा, धुर्मु त यतै छन् क्या र?
ए धुर्मुसे, कहाँ स्थानीय चुनाव आइरहेका बेलामा मर्छु क्या भने, अब त चुनावमा भाग लिएर जाग्छु क्या भन्नु पर्यो नि।